लुगा त अस्ति खोल्या थियो, आत्मिक रूपले, बौद्धिक रूपले, मानसिक रूपले, भौतिक रूपले अहिले खोल्नु। निवर्तमान राजदूतको हैसियत के? भूतपूर्व राजदूत लिएर जाने, अनि म निवर्तमान हुँ तर राजदूत हुँ भने निवर्तमान राजदूत त अरू 10वटा छन् नि त। लज्जाको त कुरा छोडिदिनुहोस् न, त्यो सुमना श्रेष्ठलाई के भने विदेशी बुहारी मन्त्री भएको छ भनेर भन्ने
बनाउने आफै फेरि।
भन्दैछु त। तपाईँले नरेन्द्र मोदीजीलाई त अस्ति मङ्गलबारै बधाई दिइसक्नुभयो, सरकारै भनेको थिएन। हाम्रो देशको सत्ताको, सरकारको, राज्य सञ्चालकहरूको बुद्धि त हेरिहालियो नि, के सम्मान रह्यो, के इज्जत रह्यो हाम्रो देशको प्रधानमन्त्रीको।
राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्ड आफ्नो देशको राजदूत फिर्ता बोलाएर आज दिल्ली उठ्नुभयो। 2 दिन अगाडि राजदूत फिर्ता बोलाउनु भयो, त्यहाँ खाली शून्यताको स्थिति गरेर आज उहाँ भारत भ्रमणमा जानुभयो। मोदीजीको शपथ ग्रहणमा सहभागी हुन भनिएको छ, उहाँ त्यस्तातिर प्रस्थान गर्नुभयो। यो राजदूत फिर्ता बोलाउनु र प्रधानमन्त्री भारत जानु सँगसँगै हुनुलाई तपाईँ कसरी लिनुहुन्छ? यसले कस्तो सन्देश दिन्छ? प्रधानमन्त्रीजीको भारत उडानलाई तपाईँ कसरी लिनुहुन्छ?
यो जस्तो साँच्ची भन्ने हो भने त मुलुककै प्रतिष्ठा समाप्त गर्ने विषय हो यो। तपाईँ त्यही देशमा जाँदै हुनुहुन्छ जहाँ त्यो देशको नवनिर्वाचित प्रधानमन्त्रीलाई बधाई दिन तपाईँले नरेन्द्र मोदीजीलाई त अस्ति मङ्गलबारै बधाई दिइसक्नुभयो, सरकारै भनेको थिएन। तपाईँले नरेन्द्र मोदीजीलाई बधाई दिनुभएको हो कि प्रधानमन्त्रीजीलाई बधाई दिनुभएको थाहा भएन अस्ति मङ्गलबार। तर अहिले जब प्रधानमन्त्री भारतमा प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीजीको पुनः चयन भएपछि, पुनर्निर्वाचित भएपछि भारतको राजदूत खोइ तपाईँको? यस कारणले गर्दाखेरि यो जस्तो लज्जास्पद कूटनीतिक राजनीतिक मूल्य, यिनीहरूको ज्ञान, हैसियत, औकात हेरेर संसारका राजनीतिक कर्मी अथवा यहीँ भारतकै, चीनकै, पाकिस्तानकै, ती बर्माकै, भुटानकै पनि कूटनीतिक मान्छेहरूले के भन्दा हुन्? फेरि हाम्रा कूटनीतिक क्षेत्रमा संलग्न राजदूत, भारतका लागि राजदूत, अब त्यो मानिस सेवानिवृत्त गरेको मान्छे त्यो प्रधानमन्त्रीलाई लिएर अब नरेन्द्र मोदीजीको शपथ ग्रहण समारोहमा जाँदा त्यहाँको कूटनीतिक क्षेत्रका मान्छेले यो अहिले सेवानिवृत्त भएको राजदूत के रे उहाँलाई के भनेर आदर गर्ने, के भनेर सम्मान गर्ने, उहाँको प्रोटोकल के, कहाँ बस्ने, उभिरहने कि ऊ सेवक हो कि अथवा प्रधानमन्त्रीजीसँग गएका अरू जो जो मान्छेहरू होलान्, यी कानुन मन्त्री सन्त्री जे जे होलान्, उसको हैसियत के र किन गएको? फेरि नीचताको पराकाष्ठा हुन्छ कि तपाईँलाई नै सम्मान गर्नका लागि, मर्यादा गर्नका लागि, खुसी साट्नका लागि, बधाई दिनका लागि म आउँदैछु, मैले मेरो कूटनीतिक मर्यादा पालक राजदूतलाई चाहिँ हटाउँदैछु, तपाईँले मलाई के ठान्नुहुन्छ होला? अनि गन्ने यिनीहरूलाई। यसकारणले यो मुलुकको बेइज्जत हो।
अब यही सन्दर्भमा निवर्तमान भइसकेका राजदूत अहिलेका भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी चाहिँ भएर फर्किन्छु, म निवर्तमान भए पनि सरकारले फिर्ता बोलाए पनि म त्यहाँ सहभागी चाहिँ भएर फर्किन्छु भन्ने उनको प्रतिक्रिया आज सञ्चार माध्यमहरूमा देखियो। राजदूतको त्यो निवर्तमान भइसकेका राजदूतको त्यो सहभागितालाई चाहिँ कसरी लिनुहुन्छ? उनको त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
होइन, मैले भर्खरै निवेदन गरिहालेँ नि, तपाईँले जे भन्नुभयो म निवर्तमान भए पनि जान्छु, कुन हैसियतमा जानुहुन्छ? भूतपूर्व राजदूत भएर जाने ठाउँ हो त्यो। यसैले मैले भृकुटी अनलाइनसँग निवेदन गरेँ, एउटा स्वाभिमानी नेपालीको हैसियतले के सम्मान रह्यो, के इज्जत रह्यो हाम्रो देशको प्रधानमन्त्रीको, हाम्रो देशको राजदूतको के इज्जत रह्यो? र यस्ता राजदूत तपाईँले मलाई जे कुराबाट निवर्तमान गर्नुभयो, निकालिसक्नुभयो, म त्यही हैसियतमा फेरि कसरी तपाईँसँग जाने नि? अनि अघि नै मैले भने निवर्तमान राजदूतको हैसियत के? भूतपूर्व राजदूत लिएर जाने, अनि म निवर्तमान हुँ तर राजदूत हुँ भने निवर्तमान राजदूत त अरू 10वटा छन् नि त। यस कारणले गर्दाखेरि मैले अघि नै निवेदन गरेँ, यो अत्यन्त कूटनीतिक पागलपन, बौलट्टीपन भन्नुहोस् अथवा जे जे भन्नुहोस्, यो यहाँ यो वामपन्थीहरूको सरकार बन्दाखेरि चीनको इसारामा कम्युनिस्टहरू, ठुल्ठुला कम्युनिस्टहरू दोस्रो र तेस्रो घटक भएर सरकार बनाए भनेर भारतले टिप्पणी गर्दाखेरि, चीनको बलमा सरकार बन्यो भन्दाखेरि यिनीहरूको के प्रतिक्रिया थियो? अहिले आफूले हिजो आफै प्रधानमन्त्री, आफू नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकार, समर्थनमा सरकार, अहिले त्यो बेलामा नियुक्ति गरेको राजदूत अहिले आफै प्रधानमन्त्री वामपन्थीहरूको सहभागितामा सरकार, अनि उसलाई निवर्तमान गरेर प्रधानमन्त्रीलाई बधाई दिन जाने अरे। राजदूत भएको चाहिँ जो सेवानिवृत्त हो, म निवृत्त भए पनि जान्छु। यो यस्तो यो नीचताको पराकाष्ठा हो। अब यसलाई अरू के शब्द प्रयोग गर्ने?
विष्णु सर, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ यही विषयलाई, राजदूत फिर्ताको विषयलाई लिएर भारत, अमेरिका सहित 11वटा देशबाट राजदूत एकैचोटि फिर्ता बोलाइएको छ। यो विषयलाई लिएर पूर्व प्रधानमन्त्री, अहिलेका सत्तासीन दलका प्रमुख घटकमध्ये एक रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूलाई जानकारी नभएको कुरा प्रतिक्रिया त्यस्तो दिनुभयो, त्यो आशयको प्रतिक्रिया दिनुभयो भने अहिले के आइरहेको छ भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पनि राजदूत फिर्ता बोलाउने कुरा जानकारी थिएन, उनले पनि थाहा नपाएको अवस्थामा यो निर्णय आयो भन्ने खालको कुरा अहिले सञ्चार माध्यममा आइराखेको छ। यो प्रमुख सत्ताको घटकको नेता, सत्तासीन दलको प्रमुख नेता केपी ओलीलाई र परराष्ट्र मन्त्रीलाई नै यो कुरा थाहा नहुने कुरा कस्तो कुरा हो, यसले के सन्देश दिन्छ? दोस्रो कुरा, यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
यो फेरि पनि यो राज्य सत्ता, यी मान्छे, यिनीहरूका कुरा गर्न
परराष्ट्र मन्त्रीलाई नै थाहा छैन भन्ने कुरा आयो, राजदूत फिर्ता बोलाउने कुरा, यो कस्तो आश्चर्य लाग्दो कुरा हो। यो
यसैले गर्दाखेरि अब यो निवर्तमान अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी आफ्नो प्रमुख सक्रियतामा काङ्ग्रेससँगको सरकारलाई पतन गराएर फेरि त्यही पुष्पकमल दाहाललाई समर्थन गरेर सरकारमा संलग्न भएको मान्छे, उनकै पार्टीको मान्छे पदमगिरी भन्ने कानुन मन्त्री त्यो भ्रमण दलमा छ। तपाईँ मलाई थाहा छैन भन्ने कति निच होला नि यिनीहरू। तपाईँको पार्टीको होइन त्यो कानुन मन्त्री, तपाईँको सहमति बिनै गयो त्यो। लज्जाको त कुरा छोडिदिनुहोस् न, त्यो सुमना श्रेष्ठलाई के भने, आफू समेत संलग्न भएर बनेको सरकारमा विदेशी बुहारी मन्त्री भएको छ भनेर भन्ने
बनाउने आफै फेरि
भन्दैछु त। यस्ता खालका पतितले चलाएको सरकारमा म निवर्तमान भए पनि अब म चाहिँ पछि लागेँ भनेर त्यो राजदूत भएको जान्छ भनेदेखि कुन अनौठो, को चाहिँ सध्य छ? यो एउटा ठट्टा रमाइलो जस्तो हेर्दै थिएँ, होइन, एउटा कोही केटा मान्छे र केटी मान्छेको बिचमा कुरा गर्दा केटी मान्छेले भनेछ, म त आफ्नो व्यावसायिकता अथवा आफ्नो क्षमता एकदमै उचाइमा पुगेको केटा मान्छेसँग बिहा गर्छु भनेर केटी मान्छेले भनिछन्। अनि केटा मान्छेले भनेछ, म हिमालमा बाख्रा चराउँछु नि, त्यस कारण मसँग बिहा गर भन्थ्यो अरे कि। यी के हो यो भने, यस्तो पनि हुन्छ? भयो त। तपाईँ त्यो बजेट तपाईँले विरोध गरे हो कि होइन? के भयो भने? अनि सरकार 12 बुँदे बनाइदिनेले चलाएको रहेछ कि चिनिया बलमा चलेको रहेछ भन्ने कुरा थाहा भएन? के चाइनिजहरूले तेरो 11 देशका राजदूतहरू बदलाउनु भन्दा राजदूत बदलेको कुरा मलाई थाहा छैन भन्न केपी शर्मा ओलीजीलाई कुन नैतिकता, कुन जिम्मेवारी, कुन जवाबदेहीले धाम दिन्छ? एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग राजनीतिक होइन, लाप्पा खेलाइ पौठे जोरी डोजर चलाउने र के अरे फुटपाथ भत्काउने कुरामा पौठे जोरी भौतिक बलमा उत्रिने केपी शर्मा ओली उहाँले कहाँ पुर्याउँदै हुनुहुन्छ आफूलाई? मैले त योभन्दा धेरै प्रतिष्ठित सम्मानित मान्छेको रूपमा, ठिक छ विचारले नमिले पनि मैले मर्यादा गर्ने गरे मानिस, अहिले हेर्नुहोस् त के बोलेको, सम्पूर्ण देशको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा महान नेकपा एमाले भनेर भाषण गर्ने मान्छे आफ्नो सङ्घीय सरकारको राजधानी रहेको काठमाडौँको महानगरपालिकाको मेयरले फुटपाथ भत्कायो कि जोड्यो भन्ने कुरामा तपाईँ किन बोले छैनन्? त्यहाँ काठमाडौँ महानगरपालिकामा उहाँहरूका कार्यकर्ता, उहाँहरूका पार्टीका मान्छे छैनन्, सुनिता डङ्गोल मार्गका मान्छेहरू छैनन् भने अब यिनीहरूको कुरा नगरौँ यही छ, गरौँ यो त आम संसारमा बोल्न पनि लाज लाग्छ मलाई त।
अब यस्तो खालको अब प्रचण्ड सरकार आफैमा न ओल्लो दसैँ न पल्लो तिहारको स्थिति छ। रासोपामाथि उठेका नेता रवि लामिछानेमाथि उठेका प्रश्नले यो कतिखेर कहाँ जाकिन्छ भन्ने कुरा त्यति नै संशयको विषय पनि छ एकातिर। अर्कातिर सबै वस्त्र बालुवाटारमै खोलेर प्रधानमन्त्रीजी भारत उड्नुभयो। यो दुई पक्ष हितका लागि के फलदायी कुरा हुन सक्छ? यो दुईटा प्रधानमन्त्रीको भेटले के प्राप्त गर्छ मुलुकले, बताइदिनुहोस् त अलिकति।
अब जसरी नरेन्द्र मोदीजी गएको यो 24को चुनाव अगाडि अथवा यसभन्दा अगाडि जुन रूपको, जुन क्षमताको, जुन शक्तिका साथ सरकारमा विराजमान हुनुहुन्थ्यो, अब अहिले त नीतिश कुमारजीको जनता दल, चन्द्रबाबु नायडूजीहरूको तेलुगु देशम पार्टीको बैशाखी बिना त सरकार नटिक्ने भयो। यस कारणले गर्दाखेरि अहिले चन्द्रबाबु नायडूहरू अहिले पनि उहाँ तामिलनाडुमा आफू मुख्यमन्त्री हुने र उहाँले अहिले आम संसारमा हेरेको कुरा हो, मुस्लिमहरूलाई आरक्षण गर्ने र तत्कालीन नरेन्द्र मोदीजीले नेतृत्व गर्नुभएको भारतीय जनता पार्टी नेसनल डेमोक्रेटिक अलायन्सले मुस्लिमहरूमाथि जे जे अत्याचार गर्यो आदि इत्यादि जे जे भनेको थियो, अहिले पनि चन्द्रबाबु नायडूहरू होइन मुस्लिमलाई संरक्षण गर्ने, यो गर्ने आदि इत्यादि गर्ने भन्ने उहाँहरूको अडान। नरेन्द्र मोदीजीको अडान के भन्ने भने यो संविधानले, भारतको संविधानले कुनै जातीय क्षेत्रलाई संरक्षण दिँदैन। आदिवासी, गरिब, दलित जे जे छन् तिनीहरूको बारेमा दिन्छ, तर कुनै एउटा जात विशेषलाई, धर्म विशेषलाई यसले संरक्षण गर्दैन भनेर उहाँहरूकै त्यो द्वन्द्व छ। अनि यस कारणले गर्दाखेरि अब अहिले होला हिजो 12 मुद्दे समझदारी गर्दा के के गर्नु भएको थियो, के के गर्नु भएको थिएन, त्यो तपाईँहरूलाई जे थाहा होला। तर हिजो भारतको राजनीतिमा एकल बीजेपीको जे कुरा चल्थ्यो अब त्यो कुरा चल्दैन। यसै कारणले गर्दा जुन रूपमा हिजो नरेन्द्र मोदीको भारतको राज्य सत्तामा निर्णायकत्व थियो होला, परराष्ट्र नीतिमा पनि निर्णायकत्व थियो होला, अब बिहारका नीतिश कुमारको जनता दल उनीहरूले अरबौं खरबौंको त्यहाँ बिहारमा सहयोगको लागि कुरा गरेका छन्, मागेका छन् भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेका छ, जुन कुरा मोदीजीलाई नै म्यानेज गर्नलाई असजिलो हुन्छ भन्ने कुरा आइराखेका छ। अब यो अवस्थामा हाम्रो देशको प्रधानमन्त्रीको, हाम्रो देशको प्रधानमन्त्री नभन्नुहोस्, हाम्रो देशको सत्ताको, सरकारको, राज्य सञ्चालकहरूको बुद्धि त हेरिहालियो नि। नरेन्द्र मोदी शपथ ग्रहणै गरेका छैन, प्रधानमन्त्री भनेर बधाई दिनुहुन्छ। कुनै बौलाउन बाँकी छ? र तपाईँले भने जस्तो लुगा त अस्ति खोल्या थियो। आत्मिक रूपले, बौद्धिक रूपले, मानसिक रूपले, भौतिक रूपले अहिले खोल्नु
विष्णु सर, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो जुन खालको परिस्थितिमा अहिले नेपालको राजनीति अर्थात् नेपालको परराष्ट्र नीति, कूटनीति आइपुगेको छ, अब यी आन्तरिक राजनीति पनि त्यति नै अन्यलग्रस्त जस्तो, बाह्य कुरा पनि अब यो हदसम्मको अप्ठ्यारोमा गुज्रेको स्थिति छ। अब कता जाने देख्नुहुन्छ यो विषयले, कस्तो मोड लिन्छ नेपालको राजनीतिले तपाईँको विचारमा?
होइन। यो मैले सधैँ भन्ने गरेको छु, हामी सधैँ यो प्रश्नमा कुरा गर्छौँ। यो राज्य प्रणालीबाट अहिले हामीले जे कुरा गरिराखेका छौँ, आम नेपाली जनताले यो पुष्पकमल दाहालजीको आजको भारत भ्रमण र हिजो उहाँ आफै मन्त्री परिषदमा बसेर त्यो राजदूतहरूको निष्कासन अथवा उनीहरूलाई पदमुक्त गर्ने, फिर्ता बोलाउने र आज तिनै पदमुक्त भएका मान्छेलाई बोकेर लिएर जाने, निर्वस्त्र भएर लिएर जाने, यो सम्पूर्णको कुरा नेपाली जनताले हेरेका छैनन्, संसारभरि हेरेका छैनन्। अनि यही केपी शर्मा ओली, यिनै नारायण काजी श्रेष्ठ आफू परराष्ट्र मन्त्री भएर परराष्ट्र भ्रमणमा कानुन मन्त्रीलाई लिएर जान्छन्, अनि कानुन मन्त्रीको पार्टीको अध्यक्षलाई चाहिँ थाहा छैन केपी शर्मा ओलीलाई चाहिँ। अनि आफू प्रधानमन्त्री भारत भ्रमणमा जान्छन्, कानुन मन्त्री लान्छन्, परराष्ट्र मन्त्रीलाई थाहै छैन। अब के देख्नु भने यो जस्तो नौटङ्की के देख्ने? यसै कारणले गर्दाखेरि जनता यो कुरालाई, यिनै सब घटना परिस्थितिहरूलाई हेरेर यदि यो राज्य व्यवस्थाको विरुद्धमा, यदि यो राज्य व्यवस्थाको अन्त्यको निमित्त आफू अग्रसर हुँदैनन्, आन्दोलनमा संलग्न हुँदैनन् भनेदेखि कुनै दिन मुलुकैको पनि अन्त्य होला भन्न सकिँदैन। होइन भने नेपाल र नेपालीको हित रक्षाका लागि यो राज्य प्रणाली र यी सम्पूर्ण अपराधीहरू, कोही ज्यानमारा होलान्, कोही नेपाली बेच्ने होलान्, कोही सुन तस्कर होलान्, कोही खाग तस्कर होलान्, कोही के अरे यो बाल मन्दिर बेच्ने होलान्, यी सम्पूर्ण अपराधीहरूलाई मुक्त हुन, सत्ता मुक्त गर्नका लागि यो राज्य व्यवस्था, यो सत्ताको अन्त्य हुनुपर्छ। त्यसमा नेपाली जनताको सहभागिता वाञ्छनीय छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।